आज भने समला दिदी आउनु भएको छ। ल नमस्ते, सेवा नाना सेवा। ल भेनालाई पनि सेवा है। ल।
यहाँ फुल रोप्दैछु।
ल।
भाइ, यहाँनिर।
फुल रोप्दै हुनुहुन्छ?
हजुर, उता परतिर चाहिँ अरू कोही आएर रोप्नु भएछ।
ए।
हजुर, अनि म पनि यसो लिएर सुम्निमा–पारुहाङको छेउमा फुलहरू रोप्दैछु है।
ए ल।
यसो नजिक भएपछि चाहिँ चिन्ता लाग्दो रहेछ, हेरौँ हेरौँ, टाढो हुँदा चाहिँ दाजु।
हजुर।
नजिक हुँदा त बिहान बेलुकै। हजुर, तपाईँहरू आइपुग्नु भयो?
हजुर।
ए हजुर।
यो फुल चाहिँ आफ्नै घरबाट लिएर आउनुभएको नाना?
हजुर भाइ, घरबाट लिएर आएको।
ए, यो सबै ठाउँ रोपिसकिएको, अब एक दुई ठाउँ बाँकी रहेछ।
तल्लो हो, त्यो तल्लो साइड पनि म हिजो रोपेँ।
ए, यो यता पनि तपाईँले रोप्नुभयो?
ऊ यता चाहिँ कोही आयो, खोइ दाइले खोइ को पो आएर रोप्नुहुन्छ भन्नुहुन्थ्यो अघि, को आउनुभयो मलाई कन्ट्याक्ट गर्नु भएन। हिजो चाहिँ दाइले, धनबहादुर दाइले त्यहाँ फुल रोप्ने दिदीहरू आउनुहुन्छ होला, तपाईँको नम्बर दिएको छु त भन्नुभयो।
ए।
तर बिचरा रोपेर जानुभएछ।
को को चिन्ने ठिक छ।
को को जे भए पनि। अनि म चाहिँ यता यिनीहरू रोपेको हिजो।
ए।
उता अब आज ऊ यता।
आज यो बाँकी चाहिँ आज रोप्दै
हजुर हजुर भाइ, मैले चाहिँ सयपत्री फुल लिएर हाइब्रिडहरू रोप्नु मन थियो। उहाँहरूले पनि रोप्नु भएछ, तिउरीको फुलहरू रोप्नु भएछ।
हजुर।
यिनीहरू यी।
ए, तिउरी।
हजुर, अब यहाँ चाहिँ यो फुलिसक्यो भने चाहिँ सयपत्री फुलले रोप्दा राम्रो होला।
ए।
तिहारमा झपक्क बल्छ नि होइन? ए, फुल्छ नि होइन?
फुल्छ मजाले।
हजुर।
अहिले त यो त अस्थायी रूपले होला होइन, यो पछि त सारिन्छ माथि मूर्ति नै बनेपछि।
हजुर।
नबनुन्जेलसम्मको लागि पनि त यसो हेर्नको लागि आकर्षक त हुन्छ नि होइन?
हजुर, अझै माथि सार्दा टाइम लाग्छ।
टाइम लाग्छ हजुर हजुर।
नै होला होइन, तपाईँहरूलाई पनि थाहा छ भाइ। अनि त्यति इन्जेलसम्म चाहिँ यहाँ अब फुलहरू यसो ढकमक्कै दसैँ तिहारको बेला फुल्दा कति राम्रो देखिन्छ होइन?
फुलाइदिउँ ए ल अहिले
हजुर। अनि काले भन्छ दाजु।
यो यहाँ फुल रोप्दै आज नि के के कुन कुन प्रजातिको फुल रोप्दै हुनुहुन्छ नाना?
ए, नाम चाहिँ थाहा भएन भाइ, यस्तो छ है, यिनीहरू राम्रो राम्रो फुल छ होइन, यो घरमै राम्रो फुलेको थियो कि।
ए, घरबाटै?
बाह्रमास फुलिरहेको छ भाइ यो चाहिँ।
हजुर।
राम्रो के हजुर, प्रायः युट्युबतिर पनि देख्दा राम्रो, अनि घरमा जुन थियो त्यो लिएर रोपेको।
बाह्रमासी फुल।
भोलि पर्सि पनि अब त्यहाँ सयपत्रीको फुलहरू लिएर अब रोप्नु चाहिँ मन छ। अब यति अब रोपिसक्नु भएछ। यिनीहरू चाहिँ मैले रोप्दैछु।
ए।
यो पनि घरदेखि लिएर रोपेको, यो अहिले सयपत्री फुल, यो पनि यिनीहरू।
ल।
अनि
ए यता, ल यता आज पूजा पनि गर्नुहुने?
हजुर, हामी सोमबार, मङ्गलबार।
ए, सोमबार मङ्गलबार
अनि शनिबार, खरो खरो बारमा चाहिँ गर्छौँ भाइ, शुक्रबार।
ए।
अनि अरू पनि आएर गर्नुहुन्छ, उदीहरू छ।
हजुर।
यो आज को आएर धुप बाल्नु भएछ यहाँ।
ए।
सबैजना यहाँ मात्रै
दियो जल्दैछ।
जति साल्पा सिलिचुङ नपुगे पनि यहाँ आएर धुप बाल्दा राम्रो हुन्छ।
हजुर।
साल्पा सिलिचुङ पुग्न नसक्दैन यहाँ ऊ छ नि त, पानी ढुङ्गा माटो लिएको छ भाइ।
ढुङ्गा माटो पानी सबै यहीँ छ।
अनि फेरि भोलि पर्सि यहाँ अब प्रतिमा सुरु कहिले हुन्छ त्यो राखेको पनि छु म चाहिँ, ढुङ्गा माटो सिलिचुङको चाहिँ पानी चाहिँ यहीँ चढाइसकेको।
हजुर।
र माटो ढुङ्गा पनि चढाउनु त चढाएको छौँ। अब यता सार्दा उता सार्दा बा कहाँ पुगिसक्यो है। अनि घरमा चाहिँ छ भाइ।
राखिराख्नु भएको छ अझै पनि?
छ, तिनवटा ढुङ्गा छ। अनि त्यहाँ माथि सिलिचुङको चाहिँ त्रिशुलको फेदकै लिएको हो।
हजुर।
छ, भोलि पर्सि यहाँ ठुलो प्रतिमा बन्दा त्यहाँ राख्नु पऱ्यो भनेर।
ए।
हजुर, अब जीवन भगवान् भनेको हामीले हेलचक्री गर्नु हुँदैन होइन भाइ?
हजुर हजुर।
त्यही भएर एकदम सुम्निमा–पारुहाङ जब यो सुम्निमा–पारुहाङ प्रतिमा बन्ने कुरा आएपछि चाहिँ एकदम आफूले जोस जागर हिक्मत पनि बढेको होइन। अनि त्यसपछि साल्पा सिलिचुङको पानी अब अर्कोसम्म दाजु पनि कार्तिक 1 गते भन्दा हुन्थ्यो, 1 गते हिँड्नु हुँदैन भन्छ, खास 2 गते हिँड्नुपर्ने हो। अब त्यति बेला पनि ल्याउनुहुन्छ, अब त बार बार ल्याउनु मिल्दैन होला सायद है दाजु?
मलाई पनि त्यस्तो लाग्छ, हेरौँ के।
अनि
अस्ति लिइसकेको, पोहोर लिइसकेको हो।
अब यो कार्तिकमा पनि के जाने योजना छ कि के छ नाना?
म सोच्नुपर्छ भाइ, अब कति के हुन्छ। पोहोर पनि धेरैजना भयौँ।
हजुर।
अलिक धेरै ग्रुपमा हिँड्दा अलिक समस्या हुने के, समस्या मतलब सुत्ने, टोइलेटको यात्रा धेरैजना हुँदा गाह्रो, खानाको समस्या जस्तो।
यात्राको पनि खानाको समस्या।
अब धेरैजना हाम्रो माननीय जाँदा त मान्छे थुप्रै नै जाने हुन्छ, सायद हामी उहाँहरूसँग जान्छौँ कि बा हामी आफै पनि जानु सक्छौँ।
ए।
पोहोर पनि हामी आफ्नै खर्चमै हिँडेको हो हामी।
हजुर।
यसपालि पनि बा गइन्छ नै होला कि भाइ?
गइयो भने
माननीयहरूसँग जाँदै मजा त मजा। आमामा, पोहोरको कहानी सम्झिँदा रात कोही जङ्गलमै बास बसेको छ कि साह्रोमा, अनि डर डर पनि लाग्छ क्या भाइ। तर हामी त जङ्गलमा बास चाहिँ भएन, पुग्यो मजाले बस्ने ठाउँमै। तर त्यो जङ्गलमा त्यो नहिँडेको बाटोमा आमाम, तर जसरी पनि सही ठाउँमा चाहिँ पुग्यो।
सिलिचुङको शिखरमै पुग्नुभयो है?
होइन, यहाँदेखि जब हामी यहाँदेखि हिँड्यौँ नि गाडीबाट, साल्पा पोखरीको छेउमा पुग्यौँ, रातिको 10 बजे हामी चाहिँ पुग्यौँ।
पुग्नुभयो।
हजुर, तर जङ्गल अल्मली गयौँ नि, तर बाटो चाहिँ त्यही बाटोमा पुग्यो। सुरुमा चाहिँ माननीय हर्क साम्पाङहरू पुग्नुभएछ, त्यसपछि हामी, त्यसपछि को को बिचरा बिहान 4 बजे पनि आइपुगेको थियो भाइ।
4 बजे।
धेरै सङ्घर्ष नै थियो, त्यतिकै सजिलो त छैन। अब मान्छेले बाहिरदेखि हेर्छ, जे पनि हामीलाई स्टन्टबाजी भन्छन् कि, तर होइन के भाइ। अब हामी मनदेखि देशको माया गर्ने, अब हाम्रो भगवान्को माया गर्नेहरूलाई थाहा छ, सङ्घर्ष जो श्रमदान गर्नेहरूलाई थाहा छ क्या भाइ। तर मान्छेहरूले खिल्ली उडाएको, श्रमदाताको खिल्ली उडाउँदा चाहिँ दुःख लाग्छ हौ दाजु। भाइ, तपाईँहरूलाई पनि थाहा छ, मिडियाकर्मीहरूलाई कस्तो कस्तो भिरबाट पाइप तान्यो होला, भोक तिर्खा नभनी कति काम गरियो होला, होइन? तर मान्छेहरूले यो श्रमदाताहरू स्टन्टबाजी के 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 भन्दा चाहिँ भगवान्को छेउमा होस्, चित्त दुख्ने रहेछ क्या।
चित्त दुख्छ।
हामीले गऱ्यौँ व्यक्तिगत स्वार्थमा, हाम्रो व्यक्तिगत घरको काम गरेनौँ कि, देश र जनताको लागि गरियो। तर यो मलाई एउटा कुरा के लाग्छ भने दाइ, होइन, यो गाली पनि बेसरी हाम्रो अर्को माननीयलाई अहिले खाएको खाएकै।
खाएको खाएकै उहाँले।
बिचरा है, माया पनि लाग्छ। अब मैले पनि खाएँ, चरित्र हत्या पनि भयो, मतलब भएन, आफूले राम्रो काम गर्यो। अहिले यसो सोच्छु कि हाम्रो प्रचण्ड, केपी ओली हाम्रो प्रधानमन्त्री पहिला हुनुहुन्थ्यो, उहाँहरूलाई आनन्द भयो होला। पहिला उहाँहरूले गाली बाहेक के भएन, नेता हुनु त नमिठो रहेछ।
नमिठो रहेछ, होइन? जतिसुकै राम्रो काम गरे पनि गाली चाहिँ खाइने नै रहेछ, होइन?
त्यो चाहिँ आफूले पनि अनुभव गर्यो, होइन? आफू नेता त भएको छैन, तर हाम्रो जे माननीय हर्क साम्पाङ संसदमा राम्रो बोल्दा पनि हर्की नै, गाली नै, पास्टर हरेक बनाइदिनुहुन्छ।
गाली।
मैले हिजो राति पनि कुरा गरेँ के, होइन, केपी ओलीलाई अहिले, केपी ओली शर्मा हुनुहुन्छ, उता अर्को हुनुहुन्छ नि, काङ्ग्रेसको
देउवा।
देउवा, शेरबहादुर देउवाहरूले कान तातो भएर बस्नु भएको होला। अब उहाँहरूको अहिले प्रशंसै छैन, होइन? अहिले गाली पनि छैन।
गाली पनि छैन, प्रशंसा पनि छैन।
छैन। अब अहिले माननीय हर्क साम्पाङको चारैपट्टि गाली, प्रशंसा, हामी श्रमदाताहरूलाई पनि त्यो पनि धन्यवादै दिनुपर्छ, खुट्टा तान्ने हुनैपर्छ, प्रशंसा गर्ने पनि हुनुपर्छ, होइन दाइ? अनि अहिले बालेन शाह हुनुहुन्छ, उहाँ हाम्रो गृहमन्त्री, प्रधानमन्त्रीले पनि गाली त उहाँहरूले पनि खाइराख्नु भएको छ नि त, होइन? तर एउटा कुरा के भन्छु भने, हामी जनताले मत दिएर जिताएर पठायौँ, उहाँहरूले राम्रो देशको लागि, जनताको लागि चाहिँ राम्रो, उहाँहरूले जनताको चाहिँ अलिक समस्या बुझ्नु पर्यो क्या। अहिले ग्यासको धेरै समस्या छ।
समस्या छ।
हामीले अस्ति साँच्ची होला, अब यहाँ आयौँ, भर्खर आएको, न चुल्हा दाउरा हो, बर्खाको टाइममा ग्यास दोकानतिर गयो, उतिर गयो, छैन, हप्ता दिन भइसक्यो हो। अनि धन्न त्यो भाइ बहिनीको ग्यास थिएछ र खाना एकै ठाउँ पकायौँ हामीले। अनि अलिकति एकदम धेरै ग्यास पेट्रोलहरूको चाहिँ समस्या छ। त्यो चाहिँ प्रधानमन्त्रीज्यूहरूले छिटोभन्दा छिटो समाधान गर्नु पर्यो। किन यसरी दुःख जनताहरूले, होइन? अब जितेर पठाइन्छ, जुनै जोगी आयो कानै चिरा जस्तै भइरहेछ यहाँनिर। जनताले दुःख पाइरहेछ। जनताले फेरि जब भोट जिताएर पठाइदिन्छौँ, ग्यासको भाउ 19 छ भने 24 पुग्छ फेरि। यी यसरी के चाहिँ भन्नुपर्ने यो?
अब अन्तिममा
पाउनु भएन है हामी जनताहरूले, त्यसो भन्छु।
तपाईँको जस यो अहिले बोल्नुभएको यो तपाईँको कुरा भनेको आम नेपालीवासीहरूको प्रतिनिधि आवाज हो, किनकि ग्यासको समस्या तपाईँले मात्र होइन, सबै यो भिडियो जहाँ पुग्छ, जसले हेर्नुहुन्छ उहाँको घरमा पनि आउने समस्या हो।
आइसकेको छ। हजुर, कतिको भाइ आएको छ नि, होइन?
समस्या हो। अब र यहाँले जुन यो यति धेरै आस्था, यति धेरै विश्वास गरेको सुम्निमा–पारुहाङ, हामीले जो चाहिँ पहिलो पाइला टेकेको ठाउँ, साल्पा सिलिसुङको पवित्र ढुङ्गा माटो पानी ल्याएर यहाँनिर प्रतिस्थापन गरिसकेका छौँ र यहाँ यति धेरै आस्था राख्नुहुन्छ। यो आस्था राखेअनुसार यहाँले कतिको फलिफाप भइरहेछ नाना, त्यो पनि भनिदिनुहोस्।
मैले चाहिँ फेरि भाइ कहिल्यै व्यक्तिगतको लागि प्रायः म भगवान्लाई माग्दिनँ। हामी देश, नेपाली जनता, अब हामी श्रमदाता, आर्थिक सहयोगदाताहरूलाई मेन भनेको चाहिँ सबैलाई र राम्रै हुँदैछ। जति आस्था राम्रो गर्यो, मलाई पनि राम्रै छ, छोराछोरी हाम्रो परिवार राम्रै छ भन्नुपर्छ। र जति छ अहिले हामीले गाली, अब सामाजिक सञ्जालमा आफूले गाली बेइज्जत खाइयो, कतिले भन्थ्यो अरे उयो के अरे डिप्रेसन हुन्छ भनेर, तर भगवान्ले यति शक्ति दिँदो रहेछ भाइ, मैले महसुस गरेको। जति शत्रु लागे पनि हामी जो निस्वार्थ आस्था राख्नेको चाहिँ अगाडि हामीलाई आँखाले देखिँदैन, होइन, अदृश्य शक्तिले साथ दिइराखेको हुन्छ। अब कति थियो समलाको पनि खुट्टा तान्ने, कति होला, कति अपमान होला, तर एउटा भगवान्ले चाहिँ हेपेन, भगवान्ले आशीर्वाद दिनुभयो, त्यसमा एकदम गर्व लाग्छ। हामीले मनदेखि आस्था राख्नुपर्छ र जसले पनि हामीले निस्वार्थ साथ, निस्वार्थ भावनाले गऱ्यो भने राम्रो हुन्छ भाइ।
अब कति त होइन, त्यो हिजो अस्तिको गाली बेइज्जत सहँदा त मान्छेले सोचेको थियो अरे डिप्रेसन। किन जानु डिप्रेसन? शक्ति भगवान् छ, हामी गलत छैनौँ होइन, डराउनु, गलत बाटो हिँड्ने वातावरण भगवान्ले दिनु भएन, हिक्मत दिनुभयो।
गलत छैन भने किन डराउनु?
वरिपरि भगवानै भगवान्ले साथ दिएको, भगवान् बास बस्ने ठाउँमा घर पनि लिएको छ, भगवान्ले जुराइदिनु भएको। म सुम्निमा पारुहाङलाई धन्यवाद दिन्छु, यहाँको नाग नागिनी देवी देउरालाई नि भाइ। यहाँदेखि के भन्नु चाहन्छु भने अहिले मैले समलाले घर लियो भनेर थाहा भयो, तर कतिले रिस डाइ गरेको रहेछ, अहिले पनि 1 करोड दिन्छु किन सस्तोमा बेच्यो भन्ने मान्छेहरू पनि आउँदो रहेछ क्या। अनि यसो भन्छु कि त्यो मान्छेहरू के लाग्छ भने देश बेची खाने मान्छे, लोभी पापीहरू के। म त एउटा पवित्र ठाउँमा घर हेर्दै जाँदा खोजिरहेको थियौँ, तर मैले त्यहाँ जहिले सोच्थेँ कि सुम्निमा पारुहाङको प्रतिमा बन्ने ठाउँमा मैले सोचेको छैन यहाँ तिन तले घर बनेको पनि मलाई थाहा थिएन। यो घर पनि भाइ काम चाहिँ गरेको थिएँ, स्ट्रेट सिधा मान्छे दाजु, म बाटो हेरी हेर्दिनँ, दायाँ बायाँ चियो चर्छ हिँड्ने मान्छे होइन। हेरिराख्दा चाहिँ त्यहाँबाट म हेर्थेँ कि यतै भगवान्को ठाउँमा हेर्थेँ क्या। यहाँदेखि श्रमदान गर्नु जानु अब धेरै हिँडियो हामी, श्रमदान गरेर पनि हिँडियो। अब हामी सवारी साधन नहुनेले त अब अप्ठ्यारो छ, हिँडेर पुग्नु छ भन्थेँ क्या मैले जहिले सोच्थेँ क्या दाइ भाइ त्यहाँनिर छ प्रतिमा बन्दैछ, त्यतै बरु चिनेर तेरो यसो घरेरीहरू घर त मलाई बनेको पनि याद गरेको थिइनँ छु। यसो घरेरी पाएँ भने घर बनाएर त्यताबाट भगवान्को यसो बिहान बेलुका धुपबत्ती बाल्नु पाए हुन्थ्यो सोच्थेँ क्या
भन्ने तपाईँको सोच हुनुहुन्थ्यो, तपाईँको मनमा थियो, त्यो आज सुम्निमा पारुहाङले पुरा गरिदिएको पनि छ।
हजुर, भगवान्लाई धन्यवाद दिन्छु भाइ, पुरा गरिदिनु भएको छ। फेरि यस्तो यो घर पनि मेरो पसिना होइन है भाइ, उहाँको 41 वर्ष मेरो श्रीमान हुनुहुन्छ उहाँ, यता हेर्नु उहाँको कमाइ हो क्या, म उहाँलाई पनि धन्यवाद दिन्छु।
उहाँको मेहनत पसिनाबाट,
मेहनतको पसिना, कुनै भ्रष्टाचार गरेको पैसा होइन, उहाँले 41 वर्ष दुःख गर्नुभएको पेन्सन आउने पैसाको है।
लिनुभएको हो होइन, जुरेको हो, हामीले पनि भनेर हुँदैन नि, जुर्नु पर्यो क्या।
इमान
धन्यवाद त म उहाँ श्रीमानलाई पनि दिन्छु। मेन भनेको म भनेको सामाजिक काममा हिँडेरै पैसा सकेको मान्छे हो, उहाँकै पैसाहरू खाएर हिँडेको हो। हामी दाताले पैसा पठाउनु भयो, उहाँहरूले बनाउनु पठाउनु भएको पैसाले खाजाहरू श्रमदाताले खानुभयो। मेन भनेको पैसा रहेछ भाइ, आर्थिक रहेछ क्या। मैले
जस्तो नाना यहाँनिर प्रश्न के गर्न चाहेँ, जस्तो यहाँ एउटा सङ्गठनमा रहँदाखेरि, राजनीति गरिरहँदाखेरि यहाँको आफ्नो के पैतृक सम्पत्तिहरू पनि सकियो भन्ने कुरा पनि थियो
अब किन सक्दैन भाइ, हामी आफ्नो खर्च
समाजको लागि
खाएर हिँडिन्छ, अब भ्रष्टाचार गर्नु जानिँदैन, भ्रष्टाचार गर्ने नै छैन, यहाँ ठाउँ हुनु पर्यो। अब दाताहरूले पैसा पठाउनु भएको सबै आफ्नो हातमा पनि दत्ता दाजु त दिनेश दाजुहरूले उहाँले हामी जिम्मा दिइहाल्छौँ। अब होइन, त्यो भनेको हामी जति छ हिँडेको, अब कहिले त अब श्रमदाताहरू गाडीमा नअट्दा हामी आफ्नै भाडामा हिँडेको छौँ। ग्रिन टी जाँदा पनि 30 रुपियाँ, त्यहाँ चिया खाजा आफ्नै खर्चले, देशको लागि के दिएको छौँ हामी खुसी लाग्छ भाइ। तर गए पनि यी भगवान्ले जुराइदिँदो रहेछ के भाइ।
हुँदो रहेछ।
अनि मान्छेहरू लोभी पापी गर्ने मान्छेलाई जति गरे पनि पुग्ने होइन, हामीलाई जसो खुसी नै छौँ।
भए पनि नभए
गरिबी छुइनँ, म धनी छु भन्नु पर्यो। मन धनी हुनुपर्छ, निस्वार्थ हुनुपर्छ होइन। आनन्द एक छाक भात खाएर सुत्नु पाएको छ, त्यही हो, खुसी लाग्छ भाइ।
ल।
हजुर।
हस्, धन्यवाद नाना।
हुन्छ भाइ, धन्यवाद। हजुर।